तल्लोपट्टिबाट म पछाडि छु अहिले। हो, यस्तो।
मान्छे घाँस खाएको त नखिच, घाँसै खाएको।
माला पनि के हराउनु किन्दै किन माला मोटाको। किन?
मकै हुन्छ।
च्याङ्ला भात खाएपछि कस्तो ग्यास्ट्रिक हुन्छ।
मकै यसमा हाल्नु के हो है?
खै भरे भरे।
जाडोको के काम? एकजना मान्छे चाहिँ दुई दुईवटा जायो के ल्याएको?
हेर न त्यहाँ।
अनि यसै पालि होला मैले त्यति काट्दिनाले गर्दा हेर ढोडको धुमो बुच्चो भएको।
नकाट्यो भने हुने रहेछ।
अनि हेर न कस्तो।
मेरो जहाँ पनि जहिले लामो हुन्छ ढोडको धुमो, यसपालि बुच्चो भयो।
तपाईँ फोटो खिचेर बस्नु, हामी हिँड्यौँ।
आमाले त फुत्ला टुट्ला दियो होला। सिस्टम हो नि। 4 घन्टाको पर्ख लाग्यो।
यस्तो के हो यस्तो?
बाख्रा झिक्नु लागेको छु, त्यहाँनिर लगेर बाँधिदिनु पर्यो। भाँडासाँडा हाल्नु पर्दैन।
घाँस काटेर हुन्छ नि, त्यसरी घाँस काटेर हाल्नुहुन्छ।
जान्छ मान्छे जाँदैछ।
बुवानी हान्नु।
हाल्ने हो कि थाप्ने हो?
हाल्नु।
तिमी थापेको कि मैले थापेको?
मैले थापेको।
भयो लोभी।
1 बज्यो होला।
बज्यो।
1:30।
1 बज्नु।
आज खोला नि खोयो।
यसो थामै दिनुपर्छ नि।
म आउँदिनँ, म घाँसमा जान्छु।
पर्दैन, एकछिन नपकाउनु।
कुखुरा कता गयो? कुखुरा हेर्दै गयो त्यो पर त्यो चारतिर त्यो भित्तो घाँस काट, अनि म आउँदाखेरि गाई फकाउँला। गाई फकाइ
कसरी खोल्ने है यो थापा चाहिँ?
माथि छ नि छिप्नी उ त्यहाँ।
यो
होइन, अर्को त्यो छ। ल जाऊ।
ए
अनि मेरो टोपी ले जा, भित्रै होला।
हामी नजाने त बोकेर हिँड्यो भने त बिजोत पो हुने त। तपाईँ नलाई जानुभयो त्यो।
ल अब चाँडै आउँछन् तिनीहरू पनि। अनि यहाँ बस्तुले घाँसपात मिलाएर अनि मलाई पनि जाउँ काका भन्छ। मेरो पनि त्यहाँ अलिकति उ छ। कहाँ एउटा ल्याउने, एउटा नल्याउने हुन्छ, कसो गर्छ सबैले दसैँ आउँदैन। त्यो नरिएको गर्छु नि। बाँदरले हेर न मखा।
हेर्नु यो बाँदर। नखर्केले।
आमा आउँदैन, आमा आउँदैन, आमा आउँदैन, आमा आउँदैन, आमा आउँदैन।
साइकल।
आमासँग जाने।
सब के गर्छ है? सब भिजेर त्यहाँ भिजेछ भने अहिले हेर्नु केटो।
मनाइदियो।
हो तर।
दिनभरि लाग्छ आज।
माथि अदचेकामा गरिवरी आउनु हो क्या।
हिजोकै पाहुन।
हिजोकै हुनु।
अनि माथि घरमा।
हजुर। तिते करेला जस्तै।
हजुरले बाँड्नु भएको छ है? यहाँको पोखरा लाग्यो फेरि अब। पानी त पाइदिनु।
यो त
के पकाएको हो अहिले? ल किन यस्तो छ?
दादा।
नानी लडिन्छ त्यहाँ नचढ नानी।
भाँडाहरू कता छन् है? भाँडो कता रे? ए यहीँ रहेछ त। त्यो ठिक ठाउँमै रहेछ गुरुबालो। बाहुन साना भाइ सिपाल चाहिँ सिपाल भयो पुस्कार भाँच्नलाई।
नबाची भयो नि त।
के गर्नु? कुस काटेको छ कि छैन यसपालि?
कुस यसपालि के होइन, नयाँ कुस ल्याइदिएको।
तपाईँ लिएर आउनुभएको?
हजुर।
ए नाइनीमा
घिउ चोरौँ न।
के चोर भयो?
रोडमा। यता जेठा यता।
उमेश कता गए? प्रधानं पुरुष तथान्ते विशुद्धय कृष्णवे नमः। अभिसिद्धार्थ सिद्धार्थ पुयते असुरसुरै सरवीर गणाधिपतये नमः। शुक्लं वरधरं विष्णु चतुर्भुजं प्रसन्नं वदनं ध्याय विघ्नं प्रशान्तये। नमो गोभ्ये नमः, नमो गोभ्ये नमः, नमो गोभ्ये नमः। श्रीमद्दिव्य सौरभ्य विभजन रसतभ्य च पवित्रोभ्यो नमो नमः। सीताय कृष्णाय गोविन्दाय नमो नमः। थोरै पानी त्यहाँ हालौँ, थोरै पानी त्यो त कचौरामा हालौँ, कचौराको पानी उसमा हालौँ दुनामा। तर्पयत आत्मान तर्पयत गणामी तर्पयत पितृखान भुइँतिर तिनचोटि छर्क्यौँ।
उ त्यो दुनी
त्यो माथि पानी समातौँ। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम ओम विष्णु ओम विष्णु ओम विष्णु। अत प्रणव पुरुषोत्तमाय नमः। द्वितीय श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णुके प्रवर्तमानस्य सकल जगत सृष्टिकारण ब्रह्माण्ड द्वितीय प्रादेशे गङ्गा देव्या उत्तरी कोशी गण्डकी कोशी प्रदेश श्रीमती विष्णु प्रजापति क्षेत्र तदनुसार मध्य मुहूर्त मध्य अध्य राशि चन्द्रमसी देवगुरु एवं षष्ठ ग्रहण विशिष्टाय मध्य शस्यु ग्रहण विशिष्टाय मध्य अध्य कौशिक गोत्रस्य कौशिक देवता प्रभा कुमारी वसुबाई मध्य तथा पूर्वदिने कायिक वाचिक मानसिक सांसारिक दोष निमित्त मूर्त कर्तव्य मुण्डन निमित्त पूर्व श्रुति स्मृति पुराण गोच्छ यथोत नियम पालन भावजन समस्त परिहार शरीर शुद्धिकरण जनदान अन्नदान पिण्डदान सदा कृष्णम इमा प्रायश्चित्त गाभे अग्रय सन्तु गाभे सिद्धपेत गाभे हृदय सन्तु गमामे वशिष्ठियम। ढोक दिने, त्यही दुनामा राखेर पूजा गरिदिने, एउटा पैसा भुइँमा राखेर पूजा गर्ने।
पैसा?
हजुर, एउटा पैसा भुइँमा राखेर पूजा गर्ने। ओम स्वर्णग्र स्वाहा स्वर्ण सूर्य स्वाहा स्वर्ण ज्योति स्वाहा। अधिकृत स्तम्भ तो पैसालाई पानी समात्ने। अधिकृत स्तम्भ प्रायश्चित गोसज्ञ प्रायश्चित रजदान खण्ड कर्म सिद्धार्थ ममुपत्र समित देव सर्वता ताई दायित प्रसन्न भव सर्वदा।
ए दुध लिएर दुध जा भाइ, दुध लिएर भन्दा जा, दुध ल्याएको रहन्छ। जा जा भाइ, छिटो कुद।
अब छोरो ठुलो बनाउनु त पहिल्यै।
दुध दुध
यतिर काम लाग्थ्यो नि हेर्नु त।
दुध
दही घिउ चिनी, चिनी लिएर आऊ चिनी।
चिनी छ यहाँ। एउटा कोइलो दिनु अरे भन्छ त। मम्मी कहाँ गयो? कोइलो लियो भने।
धूपम दीपम नैवेद्यम धूप हालिदिउँ। यसो कुशको टुक्रा दक्षिण दिशा ढल्काइदिउँ। त्यो माथि तर्पण गर्ने भाँडा राखौँ।
त्यो कोइलो यता हटाइदिने, तर्पण अगाडि भाँडा राख्ने त तीन कुनामाथि भाँडामा पूजा गरौँ। ओम विश्वदेवानाम आहापच्यम आहापच्यम विश्वदेवानाम इह गच्छ यह गृह्णात जलाञ्जलिन। भाँडालाई ढोकिदिने, जनैको सिक्का समात्ने, फुल र अक्षता लिने। ओम भूर्भुवस्व ब्रह्मादयो इह गच्छ यह गृह्णात जलाञ्जलिन।
जना हिजो लगा हिजो छिनेछ कि
जनैको सिक्का समात्ने, फुल अक्षता लिने, पानी खसाल्ने।
फुल अक्षता लिनुपर्ने।
ओम गणपति त्रिपन्ताम गणपति त्रिपन्ताम ब्रह्मा त्रिपन्ताम विष्णु त्रिपन्ताम रुद्र त्रिपन्ताम प्रजापति त्रिपन्ताम देव त्रिपन्ताम।
पानी त अघि पनि ल्याइरहेको छ यहाँ पनि।
हुन्छ, त्यही पानी खसाल्दा नि हुन्छ।
यही हुन्छ।
देव श्रीपन्ताम छन्दा श्रीपन्ताम वेदा श्रीपन्ताम ऋषाय श्रीपन्ताम प्रजापति त्रिपन्ताम गन्धर्व श्रीपन्ताम अप्सरा श्रीपन्ताम देवानु श्रीपन्ताम नागस्य श्रीपन्ताम सराता श्रीपन्ताम पर्वता श्रीपन्ताम सरिता श्रीपन्ताम मुनस्य श्रीपन्ताम एचे श्रीपन्ताम। अत कण्ठी नमः। कण्ठी हुने खगौतो छ भन्नुहुन्थ्यो हिजो,
ऊ खगौटो ऊ पर ऊ।
खबर छ।
खगौतो राखौँ।
खरौटो
खराउको भनेको
यही हो, देखिस्।
त्यो त पाती राख त्यहाँ माथि।
जनैको सिका समात्ने, पानी खसाली राख्ने। ओम कवि बानलक्ष्मीदम तिलुकुम तस्य नमः। कवि बानलक्ष्मीदम तिलुकुम तस्य नमः। कवि बानलक्ष्मीदम तिलुकुम तस्य नमः। सोमपादस्मिदम तिलुकुम तस्य नमः। सोमपादस्मिदम तिलुकुम तस्य नमः।
देब्रेले समातेर दाहिने हाल्ने होइन।
हजुर हो। सोमपादस्मिदम तिलुकुम तस्य नमः। सोमपादस्मिदम तिलुकुम तस्य नमः। ओम अरे मास्मिदम तिलुकुम तस्य नमः। अरे मास्मिदम तिलुकुम तस्य स्मिदम तिलुकुम तस्य नमः। सोमपादस्मिदम तिलुकुम तस्य नमः। सोमपादस्मिदम तिलुकुम तस्य नमः। बरिखस्मिदम तिलुकुम तस्य नमः। बरिखस्मिदम तिलुकुम धर्मराजाय नमः। यसो बाहिर पानी खसालिदिने। ओम धर्मराजाय नमः। धर्मराजाय नमः। धर्मराजाय नमः। अब भित्र खसाल्ने। ओम मृतवे नमः। मृतवे नमः। मृतवे नमः। अनन्तकाय नमः। अनन्तकाय नमः। अनन्तकाय नमः। भविष्यतनाय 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 कालाय नमः। कालाय नमः। कालाय नमः। सर्वतनाय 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 नमः। मान बहादुर होइन त तपाईँको मान बहादुर होइन त महाबली?
मान बहादुर टेक बहादुर होला नि हजुरबा त।
होइन।
टेक बहादुर विषय नमः।
अनि अरू कुन कुन के के नाम छ? अनि
टेकबहादुर।
मागलातिरको मामा यहाँ बस्ने त्यो खगौतो त्यही भाँडाभित्र हाल्दा हुन्छ।
मामातिरको हजुरबाको टेक बहादुर ठुलो मामा।
अरू के
ओम ब्रह्मणे नमः। ब्रह्मालाई पूजा गर्ने। ओम ब्रह्माय नमः। सूर्यचासवेतम आवतम समेतम विष्णुं सत धोनिर्नं विष्णुम। ओम ब्रह्मणे नमः। इदं विष्णु विचक्रम तीर्थ निविधे स्वदं सुखीशयतम कुम्पा विष्णवे नमः।
पानी के
नमस्ते रुद्रमण्ये बौद्धै है बाहुभ्याम तति नमः। यति रुद्र शिवतनुर घोर प्रकाशिनी। ओम रुद्राय नमः। विदसे गुण मित्रवे नमः। एउटा दुनामा दही चाहियो, यो भाँडा त हटाइदिउँ, उता राख्नु भाँडो।
ढुङ्गा हान्नु हाल्दैन, ढुङ्गा हान्ने कि हँ? त्यसलाई
दुनामा दही।
ढुङ्गा हान्ने बाबुलाई पढाइदिनु।
किन चाहियो?
ऊ बाजेलाई सोद्धा किन चाहियो? मलाई नभन्नु।
देवमा पूजा गरौँ। ओम अदित्यादि कौशिकपुत्रस्य अस्मात् माता खड्गकुमारी वसुराई मध्य दिव्य तथा पूर्वदिनी कायिक वाचिक मानसिक संशय निमित्तं गन्धसेत पुष्पं धूपं दीपं तिरुं दिव्येश्वर नमः। छोडिदिउँ, फुलपाती हात जोडौँ। ओम अक्रतनै शौच परै शौच परै शतस्थं ब्रह्म दिव्यितं भवितव्यं भवितव्यं मेध सतक्रमिदं सर्वसर्वमिद कामव्रतं विभजं भवितव्यं भवितव्यं मेध सतक्रमिदं इति भविपद्यं पद्यं ढोगेर त्यहीँ दिउमा राखेर पूजा गरिदिने।
के चाहियो? के चाहियो अब? के चाहियो?
सबै दिशातिर पूजा गरिदिने, वरिपरितिर पूजा गरिदिने।
सब।
त्यो भएमा एउटा चतुर्भुज जस्तो बनाएर 7 4 ओम लेख्ने, 7 4 ओम।
त्यो के हो?
त्यो माथि एक भाग सिधा उचालेर राख्ने।
पानी यसको क्या हो?
पानी हालौँ है, हुन्छ।
हुन्छ,
यसको नाम के हो भाइ?
तल माथि दुइटै हाल्ने।
हजुर दुइटैमा हाल्ने थोरै थोरै।
यसको नाम के? पम्पा। यसको नाम
अगाडि हातमा फुल र अक्षता लिनु।
पम्पा।
ओम शीर्षादि लक्ष्मी जत्न बाबुला बास बिना सीता रूपमा सुम्ने सन्ने खाना मम्मी खाना सब रकम खाना नि।
यसमै
हजुर, त्यो पानी लिएर ब्रह्मा चढाइदिने।
बर्मले
हजुर, त्यहाँ थोरै चढाइदिनु, थोपा झारिदिने पानी चाहिँ।
यो पनि
त्यो त मिल्दैन, अर्को दिन चाहिहाल्यो।
होइन, दुना छन्, त्यो हुन्छ हुँदैन भनेर मैले।
ओम अतिथ्यादि कौशिकपुत्रस्य अस्मात् प्रपितामह वीरपितामह अस्मात्।
यो पनि राखेको होइन, के
हजुर, त्यो पनि राखेको भयो। अब त्यो सिधा उचालेर उता राख्ने, अर्को सिधा ल्याएर राख्ने।
जान्ने हुनुहोस् है भन्नु नि त्यो।
ओम अदित्यादि कौशिकोत्रस्य मातामह प्रपितामह विपरीतम अथ अधिकृत कर्तव्यम महालय।
यो होला होइन अब?
हजुर त्यो होइन, त्यो त हुँदैन, पछि हो।
ए ए
जम्मा 5 भाग।
चार भाग मात्रै रहेछ क्या? ए यहाँ रहेछ त एउटा। यो होइन, यो चाहिँ हो रहेछ, केही हालेको छैन त।
हजुर त्यो होइन, त्यो चाहिँ उतापट्टिको चाहिँ होला त्यो। हजुर हो त्यो। हजुर त्यही हो, हुन चाहिँ केही पर्दैन, छोडिदिनु न।
के हाल्नुपर्ने यसमा? होइन।
ओम अदित्यादि कौशिकोत्रस्य सम्पूजित पितृभ्यो देवताभ्यो अन्न सङ्कल्प सम्पूर्ण सीता सङ्कल्प तिलकुम तेभ्यो नमः। फेरि पानी समात्ने छोडिदिने, पिउने, हात पखाल्ने, आचमन गर्ने, एउटा दुना पानी राखेर 3 पटक गायत्री जप्ने। अपसभ्य नमः। अपसभ्य हुने, एउटा दुनामा अलिकति पानी राख्ने, त्यो दुन उता हटाइदिने, अलिकति विकट ल्याउनु पऱ्यो।
ए पायस भयो। कतिवटा भयो त्यसैले सानो बेला ठहरमा
त्यहाँ पूजा गरौँ। ओम असंस्कृतम त्यागिदम पूजा देवछिन्न द्रविण विकासनम भिरमे नमः। त्यसलाई घोप्टाइदिनु, त्यहाँ त्यो औँठे फुकालाई थिचिदिने।
के गर्छस् त? आइ फाटेछ कि के गरेछ अरे?
फाटेको छैन, एकदम मिठो छ।
पख पख एकछिन पख। ए
यहाँ भनेको छ है, एक थरी तर्कवादीहरूले दिएको पिण्ड पितृले कसरी खान्छन्, त्यो त यथार्थ रहन्छ भन्ने तर्कहरू रहन्छन्। त्यसलाई प्रत्येक वर्ष गरिने श्राद्ध कार्यलाई पनि गर्ने भन्ने जस्तो प्रश्न चिन्ह उठाउँछन्। यथार्थ पिण्ड रहेको देखिँदा पनि पितृले खाँदैन भन्ने धेरैलाई लाग्न सक्छ। यो कुरा नबुझिएकाले हो। छोराहरूले दिएको पिण्ड जल आदि वस्तु परलोक भएका पितृहरूले माताहरूले कसरी प्राप्त गर्छन् भन्ने शङ्का उत्तर निर्णय सिन्धु हेमान्त वृत्त ही धर्मशास्त्रको हल्ला दिँदै यसरी लेखिएको छ भनेको छ। त्यो चाहिँ अब नाना नाम गोत्र मन्त्र आदिको सहाराले परलोकमा पुत्रले श्रद्धा भक्तिको विश्वासपूर्वक अर्पण गरेका।
गिलो भएछ। छोरा राम्रो नभए नाति राम्रो होला नि। माछा पनि हाल्छ हेर्नु त।
ए ठ्याक्क भएर होला।
ठ्याक्कै पितृ त खुसी भएछ नि त। ए यतापट्टि
हजुर जताबाट काट्यो नि भयो। फेरि यहाँ दुइटा सरसर हान्नु सिधा कुसु टुकुर त्यहीँ राखौँ, त्यहाँ त्यतिपछि ओछ्याउँ,
त्यति पाती छ टन्नै को थप्पो
ओछ्याउने भुइँमा जताबाट फर्काएर ओछ्याउने।
ल त
पहिलो पिण्ड समातौँ।
ठुलो।
हजुर दुधले नुहाउनु पऱ्यो,
ए हस्
समात्ने त्यो चौकमाथि लगाएर दुधले नुहाउने। अदित्यादि कौशिकोत्रस्य अस्मात् पर खड्ग कुमारी बस्नु जुलुम त्यो बेसनमा राखिदिउँ।
यसरी
हजुर आदि कौशिकोत्रस्य सम्पूर्ण पितृ देवता जुलुम त्यो बेसनमा राखिदिने।
अध्यादि कौशिक गोत्र दुई समात्ने। पितामह बृहस्पति अध्यात्म दिव्य नमः राखिदिने। दुईटा समात्ने। अध्यादि कौशिक गोत्र सम्पूर्ण पितृपति दिव्य नमः राखिदिने। दिव्य नमः।
त्यो के गर्ने त्यो हालेको के गर्ने?
पिण्डलाई रोल क्रम मिलाएर राखौँ। शिवाबो भवन्तु मे लक्ष्मी सती पुष्करे लक्ष्मी सती अष्टमी लक्ष्मी सती ज्येष्ठमी ददातु मे। असिना चामुण्डे पुष्टमी शान्ति पृष्ठम हिमे लोके हितम ढोगेर त्यही राखिदिने। पिण्डमाथि पूजा गरिदिने। मलाई तपाईँ मात्रै थाहा थियो, अरू कोही थाहा थिएन। दाइ हुनुहुन्छ भन्ने पनि थाहा थिएन मलाई।
मलाई चिन्नु भएको थियो अनि मलाई थाहा थियो।
तपाईँ मात्रै हो चिनेको मैले।
यो यसमै बाल्नु होइन?
हजुर, साथ राखिदिनु नि एउटा कुसको टुक्रो।
तेरो केही छैन फेरि।
घुमाइदिने।
भाँडा फुटिसक्यो।
अलिक बिस्तारै निबो।
केही हुँदैन।
केही हुँदैन, त्यही राखिदिनु न। तपाईँले धुप हालिदिनु, बत्ती बालेर घुमाइदिनु। सबै बुवाले मात्रै थाहा पाउँछ नि त। अरूले त हालेको सिधा पानी समात्छ
हजुरबा र आमा त यहाँ
यस्तो।
फुलपाती लिएर हात जोडौँ।
अलिक देखिँदो रहेछ।
वसन्ताय च नमस्ते, ग्रीष्माय च नमो नमः, वर्षाय च राजाय च हेमन्ताय च नमः, हेमन्ताय च नमस्ते, नमस्ते शिशिराय च नमः, मासम मासे दिग मासे नमो नमः। जुन ऋतुमा जुन फुल फुल्छ, जे फुल फुल्छ हेपिते त्यही चलाइ ढोगेर त्यही पिँढीमाथि राखिदिने।
र त यसको
पछाडि घिसारेको पाती पनि अगाडि ल्याएर खसालिदिने।
लगाइराख्नु अम्मामा अनि
बिस्तारै उठाउनु।
गया चारधाममा पुगेर ल्याएको छु भनेर त्यहीँ चौकोमाथि ल्याएर राखिदिने। समात्ने। अध्यादि कौशिक गोत्रस्य अमुक सर्वण वस्त्रवायु मध्य कुशको बाहुनको छेउमा राखिदिने।
यो कुश?
होइन, कुशको बाहुनको छेउमा राखिदिने पैसा चाहिँ।
ए, यो पैसा ए, बाहुनलाई पऱ्यो कि?
कुशको बाहुनलाई दक्षिणा।
ए, म सिपालु रहेछु नि, बाहुनलाई 10 रुपियाँ दिएँ।
अलिकति हातमा घिउ घस्ने।
हस्।
आफ्नो टाउकोमा घिउ लगाउने।
हजुर।
आफ्नो टाउकोमा घिउ घस्ने। ब्रह्मालाई सुताइदिने।
ल गुरुबा सुत्नुहोस्।
पाक्दैन अरे।
भित्र ढोडको छेउको बस्यो होला।
दुईटा त उहाँ यता मान्दाबाट निकाल्यो, सुरुमा तारपेटी भइसक्यो हातमा माथिबाट फोन लाउनु कि।
दुनामा राखेर पूजा गरौँ।
पात फुटेर जल थल घरभित्र घरै डुबिसक्यो त है, यहाँ हाम्रोतिर नि।
मनुष्यन्दर बा बुद्धतमर बा प्रकृति शुभ बा करोमि यत् सकलं परस्मै नारायणे समर्पये। छोडिदिने।
भाइ, त्यो पानी त बन्द गर्नु।
त्यो दियोलाई टपले ढाकिदिने। अपसभ्य नमः अपसभ्य हुने पहिला दियोलाई टपले ढाकिदिने।
त्यो मेरो घरकै माथिल्लोपट्टि हो, एउटा त्यहाँ, एउटा अलिक पल्लोपट्टि।
ए, टपरले ढाक्नु पऱ्यो है?
हजुर हुन्छ।
त्यो दुईटा दुइटै।
टिको लाउन आइज है।
आयु प्रजाम धनाम विद्यम सुरग मुसु सुखाय प्रयसन्तु पिताचन प्रतास त्यत्तिकै प्रसाद र ब्रह्मणको वचनले भरिपूर्ण।
टिको लगाइदिनु गुरुलाई।
नमः ब्रह्मण देवाय कृष्णाय गोविन्दाय नमो नमः।
ढोक्नु पर्ने। मैले टिको लगाइदिएपछि ढोक्नु।
मैले त ढोका छैन।
चन्दनम वदनि त्योमा भित्र पापनाशनमा आपतो रतो नीति वसी बसन्तो सर्वदा।
गुरुको खुट्टै ढोक्नु पऱ्यो कि होला?
छैन माइला, त्यही नि मेरो त पैसा भन्ने राम भएको छ।
पानी किन भट्टी बोल्न चाहिँ क्या हो?
बोलाएर नि आइसक्यो उतै घरमाथि ऊ बनाउन।
गेट बोल चाहिँ।
पङ्ग कुद्दै आउनु।
ल।
म पानी।
हिजो अस्ति नै भनेको।
अँ।
पैसा पनि जानु पर्यो।
सही। टिको घोसो।
टिको खस्यो कता हो? टिको कता खस्यो?
बस्ने चाहिँ छोरी भन्नु पर्छ।
भाइले
हामीलाई लगाइदिनु टिको।
मलाई त अल्छी लाग्छ भात पकाउनु त।
किन नसक्नु त? हामी सबैलाई पकाउनु पर्दैन, तपाईँलाई पकाउनु त।
होइन, आफूले मात्रै पकाउने मलाई त अल्छी लाग्छ। कतिखेर पकाउनु कतिखेर खानु के गर्नु।
वर्तमान पोहोर यहाँ तल जाने भयो।
हो।
नभए दुध चिउरा खानु न त।
होइन, नखाने चिउरा।
पर हाम्रा जुनिया भएर
त्यहाँ पनि
अब जसको घरमा भए पनि बाहुन आइसकेपछि सकिहाल्छ नि।
हजुर, राति नै भए पनि।
हो।
यस्तै साह्रो गाह्रोमा हेर्नु पर्यो।
हजुर।
अघि पछि भन्ने कुरा त्यस्तै हो। साह्रो गाह्रोमा चाहिँ
अलि ऊ हुन्छ।
पढ्न पनि पर्यो, जजमान पनि गर्नु पर्यो।
हो।
रोटीहरू खाँदै गरौँ न। के?
ए रोमन चाहिँ भोका केही खाएको छैन?
म खाएको नि।
रोटी खान्छौ? ए रोमनलाई अलिक दुई रोटी।
कतिवटा त छ नि त्यहाँ? जेमा खाइन अहिले खानु तल।
बस्नु।
बस्नु हो त्यहाँ।
म थोरै खान्छु।
ए ल भाइ, जता मान्छे बस्छ त्यहाँ नआइज अहिले म दाल हाल्नु भइहाल्छ है।
नानी त उ भन्नु थोरै भएको छ।
ल अँ पुग्यो पुग्यो छैन, तिमी अहिले खानु यताउति दादा बसेर खानु।
उति बुवा यहाँ त कहाँ ठाउँ छ त? उति बस्छ, उति उति बस्छ।
अँ गुड, कति ठाउँ ठाउँ छ।
बहिनी यहाँ बस्थ्यो भने सानी बहिनी। म
नुनहरू के कस्तो भयो?
दाल।
बहिनी बहिनी भन्दा आइहाल्छ, दिदी भन्दा देखिहाल्दो रहेछ। कुरो त्यस्तो।
दाल पकाउनु। एउटा सानो कोतल छ भने यसलाई ल्याइदिनु दाल कपालमा।
ल के जाने अनि के केले मुछ्ने? ऊ चम्चाले मुछ भाइ।
सानो चाहिँ
ल राम्रो छ।
ए ल ल ल ल।
के तरकारी अचार दिउँ।
मैले
सलाद राखौँ।
ल भयो।
के थुपारो छ?